प्रतिनिधि सभाको बैठक आज बस्दै अर्थमन्त्री पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व लगायत 3 विधेयक प्रस्तुत गर्ने। राप्रपाको केन्द्रीय कार्यसम्पादन समितिको बैठक बस्दै विकसित राजनीतिक घटनाक्रमको समीक्षा तथा पार्टीको आगामी रणनीतिका विषयमा छलफल हुने। अमेरिकाद्वारा यमनमा इरान समर्थित हुथी विद्रोही विरुद्ध सैन्य हमला, आक्रमणमा परी 24 जनाको मृत्यु। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफले कर्णाली प्रदेशको सामना गर्दै अर्को खेलमा गण्डकी र कोशी प्रदेश भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै अर्थमन्त्री पौडेलले निजीकरण पहिलो संशोधन विधेयक 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सरकारले गत बुधबारको प्रतिनिधि सभा बैठकमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक, निजीकरण पहिलो संशोधन विधेयक, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक प्रस्तुत गरेको थियो।
विकसित राजनीतिक घटनाक्रमको समीक्षा तथा पार्टीको आगामी रणनीति बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यसम्पादन समितिको बैठक आज बस्दैछ। संवैधानिक राज संस्थाको पुनर्स्थापना तथा हिन्दू राज्य लगायत माग राखेर गतिविधि अघि बढाएको राप्रपाले आन्दोलन मार्फत व्यवस्थाको खारेजीका लागि आगामी कार्यक्रम तय गर्न लागेको हो। गत साता काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा गरेको र्याली सभाबाट हौसिएको राप्रपाले आन्दोलनको जगमा व्यवस्था खारेजीतर्फ अग्रसर बनेको छ। पछिल्लो समय राजावादी समर्थित राप्रपा सहितका दलको सक्रियता बढेसँगै त्यसको प्रतिकारमा गणतन्त्रवादी दलहरू उत्रिएका छन्। राप्रपाले आन्दोलनका कार्यक्रम अघि बढाउने तयारी गरिरहँदा प्रतिपक्षी दल सम्मिलित समाजवादी मोर्चाले चैत दोस्रो साता काठमाडौँमा सभा गर्ने तयारी समेत गरेको छ। राप्रपाले उठाएका एजेन्डालाई जनतामाझ पुर्याउन पनि विभिन्न कार्यक्रम बनाउन केन्द्रीय कार्यसम्पादन समितिको बैठक बस्न लागेको पार्टीका प्रचार विभाग प्रमुख एवं प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा समसामयिक राजनीति, पार्टीको नीति सिद्धान्त तथा पार्टीले यसअघि गरेका विभिन्न निर्णयमा छलफल हुने श्रेष्ठको भनाइ छ। बैठक धुम्बारा स्थित पार्टी कार्यालयमा दिउँसो 3 बजे सुरु हुनेछ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले एक विज्ञप्ति जारी गर्दै गए रातिबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य समायोजन गरिएको जानकारी दिएको हो। निगमले पेट्रोलमा प्रति लिटर 5 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँ मूल्य घटाएको छ। इन्डियन आयल कर्पोरेसनबाट हिजो प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोल तथा डिजेलको नयाँ खरिद मूल्य घटेर आएकाले स्थानीय बजारमा मूल्य समायोजन गरिएको निगमले जनाएको छ। मूल्य समायोजनपछि अब काठमाडौँ उपत्यका, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 163 रुपैयाँ कायम गरिएको छ। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 151 रुपैयाँ तोकिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै पहिलो वर्ग अन्तर्गत झापाको चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोल प्रति लिटर 160 रुपैयाँ 50 पैसा र डिजेल 148 रुपैयाँ 50 पैसा तोकिएको छ। यस्तै दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोल प्रति लिटर 162 रुपैयाँ र डिजेल लिटरको 150 रुपैयाँ तोकिएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ। पेट्रोलियम पदार्थको हकमा निगमको डिपो कार्यालयदेखि 15 किलोमिटरसम्मको दूरीको आधारमा खुद्रा बिक्री मूल्य तोकिएको निगमले जनाएको छ।
रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 को टोकरपुरमा दुईवटा सामुदायिक वनमा लागेको डढेलो अझै निभाउन सकिएको छैन। गत शुक्रबार बिहानदेखि लालीगुराँस सामुदायिक वनमा सल्केको डढेलो अनियन्त्रित भएर नजिकैको अर्को छहरे छाप सामुदायिक वनमा फैलिएको छ। डढेलोले दुईवटा सामुदायिक वनको 60 हेक्टरभन्दा बढी वन क्षेत्र नष्ट भएको डिभिजन वनका रेन्जर रामकुमार श्रेष्ठले जानकारी दिनुभयो। गोकुल गंगा गाउँपालिका 4 बेतालीको लिसे खानी सामुदायिक वनमा लागेको डढेलो बस्तीतिर बढेपछि त्यस आसपासका 5 घर अहिले खाली गराउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। डढेलो निभाउन नेपाली सेनाको डोरम्बामा रहेको गुल्म, जनपद र सशस्त्र प्रहरीसहित स्थानीय खटिएका छन्। यद्यपि तीव्र हावाका कारण डढेलो निभाउन कठिन भएको वडा नम्बर 3 का अध्यक्ष सन्तलाल थापा मगरले जानकारी दिनुभयो।
काठमाडौँको नागार्जुन नगरपालिका 7 गौतम गाउँको एक घरमा लागेको आगो निभाइएको छ। गए राति 9:45 बजे स्थानीय कृष्ण हरिश्रेष्ठको घरमा भीषण आगलागी भएको थियो। काठमाडौँ र ललितपुर महानगरपालिका तथा सशस्त्र प्रहरीको दमकलबाट आगो नियन्त्रणमा लिएको नागार्जुन नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष शैलेन्द्र लामाले जानकारी दिनुभयो। घरमा मानिस नबस्ने भएका कारण मानवीय क्षति नभएको उहाँले बताउनुभयो। घर भने पूर्ण रूपमा जलेको छ। आग लागेको कारण भने अझै पत्ता लागेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले यमनमा इरान समर्थित हुथी विद्रोही विरुद्ध ठूलो सैन्य हमला गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले हुथी विद्रोहीमाथि निर्णायक र शक्तिशाली आक्रमण सुरु गरेको बताउनुभयो। लाल सागर क्षेत्रको बन्दरगाहमा हुथी विद्रोहीले आक्रमण गरेपछि त्यसको बदला स्वरूप अमेरिकाले सैन्य हमला गरेको हो। आक्रमणमा परी 24 जनाको मृत्यु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। यमनको राजधानी सानामा अमेरिकी आक्रमणमा परी 13 सर्वसाधारणको मृत्यु भएको छ भने 9 जना घाइते भएको हुथी विद्रोहीद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। उत्तरी प्रान्त सादामा 4 बालबालिका र 1 महिलासहित 11 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। हुथी विद्रोहीको राजनीतिक ब्युरोले अमेरिकाको सो आक्रमणलाई युद्ध अपराधको संज्ञा दिएको छ। अमेरिकाका राष्ट्रपति ट्रम्पले हुथी विद्रोहीको मुख्य समर्थक इरानलाई तत्काल समर्थन रोक्न पनि चेतावनी दिनुभएको छ। एक अमेरिकी अधिकारीले यो आक्रमण हप्ता दिनसम्म जारी रहने बताएको रोइटर्सले उल्लेख गरेको छ। ट्रम्पले गत जनवरीमा पदभार ग्रहण गरेपछि मध्यपूर्वमा सबैभन्दा ठूलो अमेरिकी सैन्य कारवाही गर्नुभएको हो। अमेरिकाले तेहरानमाथि नाकाबन्दीको दबाव बढाउँदै आणविक कार्यक्रमलाई लिएर वार्ताको टेबलमा ल्याउने प्रयास गरिरहेको बेला सो आक्रमण भएको हो।
अमेरिकाको दक्षिण पूर्वी राज्यमा भयानक आँधीका कारण 31 जनाको मृत्यु भएको छ। सो आँधीले दक्षिण पूर्वी राज्यका भौतिक संरचनामा ठूलो क्षति पुर्याएको छ। कन्सासमा धुलो आँधीका कारण 55 भन्दा बढी सवारी साधन ठोकिँदा 8 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। कैयौं गाडी दुर्घटनामा परेका छन् भने घरहरू पनि पूर्ण रूपमा ध्वस्त भएका छन्। यस्तै ओक्लाहोमा र अर्कान्सासमा पनि जनधनको क्षति भएको छ। ट्र्याकर पावर आउटेजका अनुसार आँधीका कारण टेक्सास, मिसौरी र इलिनोइस सहित 6 राज्यका 1,70,000 भन्दा बढी घरमा विद्युत सेवा अवरुद्ध भएको छ। पूर्वी लुइसियाना, पश्चिमी जर्जिया, मध्य टेनेसी र पश्चिमी फ्लोरिडामा आँधी बेहोरीको चेतावनी जारी गरिएको छ। यी तीन राज्य बाहेक अल्बामा र अर्कान्सोका केही भागमा बाढीको चेतावनी जारी गरिएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। रूपन्देहीमा जारी प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज दुई खेल हुँदैछन्। भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा अहिले विभागीय टोली एपीएफ क्लब र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। एपीएफ राष्ट्रिय टिमका कप्तान समेत रहेका रोहित कुमार पौडेलको नेतृत्वमा मैदान उत्रिएको छ। कर्णालीको कप्तानी दिवान पुनले सम्हाल्नेछन्। 4 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा रहेको एपीएफ तेस्रो जितको लक्ष्यमा छ। कर्णाली भने दोस्रो जितको लक्ष्यमा छ। यसअघि 3 मध्ये 2मा जित र 1मा हार बेहोर्दै 2 अङ्कका साथ कर्णाली तालिकाको 7औं स्थानमा रहेको छ। यस्तै प्रतियोगिता अन्तर्गत अर्को खेलमा गण्डकी र कोशी प्रदेशबीच तिलोत्तमा स्थित एक्स्ट्रा टेक ओभल मैदानमा प्रतिस्पर्धा भइरहेको छ। तालिकाको 5औं स्थानमा रहेको गण्डकी तेस्रो जित निकाल्ने योजनामा छ। यसअघिका 3 मध्ये 1मा जित र 2मा हार बेहोरेको गण्डकीको 2 अङ्क मात्र छ। यता कमजोर कोशी प्रदेश भने पहिलो जितको लक्ष्यमा छ। जारी प्रतियोगितामा कोशी प्रदेश जितविहीन छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।